Echoes of Parbat.
त्यो बेलामा 2017 होला को आसपासमा तपाईँको यहाँ नेपाली समाजमा एकदम चोरी भइरहेको थियो, घर फोड्ने, एकदमै घर फोड्ने भइरहेको थियो।
ओके।
मेरो एकजना दिदीको घर पनि फोड्यो। अनि मैले तपाईँको आफ्नै आँखाले देखेँ कति चाहिँ फ्यामिली चाहिँ डिभास्टेटेड हुन्छ है, त्यो सामान हराउनु त छँदैछ, त्यसपछिको 4-5 हप्तासँग जुन डर त्रास हुन्छ नि, म कति इन्सेक्योर रहेछु भन्ने फिलिङ त्यो देखेँ। अब त्यो देखिसकेपछि यहाँ तपाईँको एकै हप्तामा 5-6 वटा घरहरू चोरी हुन्थ्यो कि एसफोर्ड, डोभर लगायत यो फोक्सटन जहाँ जहाँ नेपाली छ त्यस्तो हुन्थ्यो।
त्यस्तो थियो है।
त्यो भइसकेपछि ठ्याक्क दिमागमा यसको समाधान के त?
आराम कुशल छौँ हामी दाजु।
हजुर, एकदम एकदम ठिक भन्नुभयो।
अब यस्तै छ युकेको ठाउँमा है, कस्तो के छ हजुरको पुर्खौली घर खोटाङ भन्नुभयो अघि।
हजुर हजुर, खोटाङको बामराङ भन्ने गाविसमा चुप्ला भन्ने गाउँमा जन्मेको म।
कति भाइ छोरा तपाईँहरू?
हामी दुई भाइ, म जेठा, मेरो भाइ छ,
भाइ है, बहिनीहरू छैन, चेलीहरू हुन्।
बहिनीहरू छैन।
खोटाङ जानुभएको छ, त्यहाँ हुर्किनु भयो, कस्तो के छ खोटाङको
हुर्किएको त होइन, अब बुवा आर्मीमा, ब्रिटिस आर्मीमा भएपछि बाहिर बाहिर हुर्केँ, तर गएको छु म दुई चारचोटि गएको छु। मलाई राम्रोसँग स्मरण छ भनौँ न कस्तो थियो गाउँ भन्ने कुरा।
है? खोटाङ त पढाइ त हाम्रो यता धरानतिरै भयो तपाईँको?
मोस्टली काठमाडौँमा।
धरानका काठमाडौँमा?
हजुर, काठमाडौँ, इन्डिया।
काठमाडौँ, काठमाडौँ इन्डिया। इन्डिया के को लागि जानुभयो?
इन्डिया म +2 गर्न अनि पछि ब्याचलर्स गर्न पनि इन्डिया गएँ।
केमा लिनुभयो? बिजनेसमै गर्नुभयो के?
नै बिजनेस छैन, इन्जिनियरिङ थियो मेरो।
इन्जिनियरिङ। इन्जिनियरिङमा गर्नुभयो। इन्जिनियरिङमा अब तपाईँले कतिसम्म ब्याचलरसम्म गर्नुभयो?
इन्डियामा मैले ब्याचलर्स गरेँ इन्जिनियरिङमा, industrial production and management engineering भन्छ, मेकानिकल जस्तै भयो। मास्टर्स पछि बेलायत आएपछि पनि गरेँ।
बेलायतमा मास्टर गर्नुभयो।
हजुर हजुर।
बेलायतमा मास्टरको लागि आउनुभएको कि तथापि त्यो बाबाको थ्रुबाट आउनुभएको?
होइन, म बाबाको थ्रुबाट आएको, मास्टर्स गर्न आएको होइन। होइन, अब म खास नेपालमै कामकाज गरी बसिरहेको थिएँ, तर यतापट्टि आउने बुवा आमाले एक किसिमको प्रेसर जस्तै थियो त्यो बेला भनौँ न, आइज आइज भन्नुभयो। आइसकेपछिको अवस्थामा चाहिँ यहाँनिर बिस्तारै मास्टर्स गर्ने पनि जुर्यो भनौँ न, त्यसरी गरेँ मैले।
जसरी तपाईँ इन्डियामा एउटा नेपालमा एउटा पढ्छु भनेर हिँडिरहेको एक ठिटो होइन, बेलायत आउने तपाईँको कुनै चाहना थिएन कि बेलायत अहिले आउने बेला मेरो भएको छैन भन्ने हो कि कस्तो थियो?
हजुर
बेलायतको सिलसिलामा आउने सिलसिलामा तपाईँले अघि जबरजस्ती भन्नुभयो नि त प्यारेन्ट्सको तरिकाले होइन, के कारण थियो त्यस्तो तपाईँलाई बेलायत आउनको लागि चाहिँ तपाईँको लागि चाहिँ टाइम नभएको हो कि जस्तै तपाईँको उयोमा सोचमा वा अहिले होइन म पछि आउँछु भन्ने खालको कस्तो के थियो बेलायतको आउने कुरामा चाहिँ?
हजुर।
केले रोक्यो तपाईँलाई त्यस्तो क्या, होइन मलाई बेलायत अहिले नआउने भन्ने खालको जबरजस्ती ल्याउनुको लागि चाहिँ केले के कुराले
नै नै मलाई के थियो भने विदेश जाने भन्ने मेरो थिएन,
नेपालमा के गर्छु भनेर?
नेपालमै गरिराखेको थिएँ। त्यसपछिबाट विदेश जाने भन्ने म तयार थिएँ। मेरो साथीभाइहरू गएको थिए, प्रायः जसो अस्ट्रेलिया, अमेरिका गएका छन्, उनीहरू धेरै अगाडि गए। म चाहिँ नेपालमै जब गरेँ, व्यवसाय गर्दै बसेँ। अनि मलाई त्यहीँको लाइफस्टाइल नै सुट भइरहेको थियो। अनि पछि अब बुवा आमा यता आउनुभयो, I think 2006-7देखि होला आइला दिन थाल्यो क्यारे। अनि बुवा आमाले अब सायद आफ्नो साथीभाइहरूको छोराछोरी पनि बेलायत आएको देखेर उहाँहरूले मलाई आइज भन्नुभयो कि।
जस्तै आफ्नै सँगै सँगेनीहरूको छोराछोरीहरू अब बेलायतमा आएर फ्यामिली बसिरहेको हुनाले अब आफ्नो छोरालाई पनि यसो लिएर यस केही कसो गरौँ भन्ने कुरामा हो,
हो हो, त्यही नै हुनुपर्छ उहाँहरूको सोचाइ। अनि त्यो भइसकेपछि 1-1.5 वर्ष 2 वर्ष जस्तो ऊ भयो होइन, अब आउने नआउने, म आउने नआउने भइरहेको थियो।
ओलाङ टोलाङ गऱ्यो अनि।
अनि बाबाले भनेपछि ल त ल भनेर 2011को फेब्रुअरीमा आएँ पहिलोचोटि। आएर 3 हप्ता कति बसेर फर्केँ। अनि 5-6 महिना नेपालै बसेँ। तर त्यो 3 हप्ताको दौरानमा मलाई केही मन पऱ्यो कि यहाँको। अनि त्यसपछि ल ठिक छ, फेरि एकचोटि जान्छु, 1-2 वर्ष हेर्ने कस्तो हुन्छ भनेर आएको। अनि आएको आइ भइयो कि त्यसपछि चाहिँ।
Before you enter the बेलायत युके, नेपालमा के गरिरहेको छु भन्नुहुन्थ्यो नि त, के गर्दै हुनुहुन्थ्यो नेपालमा?
हजुर।
नेपालमा बिजनेसै गर्थेँ भाइ। मैले इलेक्ट्रोनिक्सहरूको होलसेलिङ गर्थेँ, अर्को रियल इस्टेट्सहरू थियो त्यो बेला चलेको, जग्गा प्लटिङ, घर बनाएर बस्ने, बेच्ने, सहकारीहरू गर्थेँ। यस्तै यस्तै कामहरू गरेको थिएँ क्या। केही न केही गरिरहेको हुन्थेँ त्यहाँ। अब कुनै किसिमको नयाँ उद्योग धन्दाहरू लगाउन सकिन्छ कि भनेर पनि रिसर्चहरू गर्थेँ। यसरी नै जस बिजी नै थियो भनौँ न त्यहाँ एक किसिमले।
एक किसिमको आउने स्रोत पनि आफैमा थियो अनि इन्गेज पनि भइरहेको थियो सबै कुरा है। त्यसले गर्दाखेरि चाहिँ यहीँ ठिक थियो, किन युके गइराख्नु भन्ने खालको एउटा सोच भएको।
बाहिर जाने भन्ने अप्सनै दिमागमा आएको थिएन कि।
अप्सनै थिएन।
किन तपाईँको अप्सन आयो भने त्यसमा हामीले तौलिन्छ होइन कि जाने कि नजाने, त्यो दिमागमै थिएन कि मेरो।
एभ्रिथिङ वाज गुड नि त, त्यही भएर नि होला।
भइरहेको थियो, अप्स एन्ड डाउन्स थियो, तर तपाईँको च्यालेन्जिङ थियो होइन। के गर्नुपर्छ भन्ने मलाई लाग्ने पहिलेदेखि नै होइन। अलिकति आउट अफ the box सोचेर अलिकति रिस्क लिने, अलिकति सक्यो भने larger than life के गर्ने भन्ने।
Let's do it something होइन भनेपछि तपाईँको त्यो पहिलाकै जुनुनमै त्यो एउटा समथिङ बिजनेस होइन, something to something for the public and get some benefit to us, to you and to customer पनि भन्ने खालको त्यो पब्लिक भन्ने पनि तपाईँको पहिलादेखि त्यो बेस भएर नै होला यो नेपालमा बिजी अनि युकेमा 3 हप्ता पछि तपाईँलाई मजा लाग्यो यहाँको चिजहरू भन्दाखेरि के कुराले त्यस्तो तपाईँलाई छुयो क्या?
हजुर, एकदम बेसिक चिज तपाईँको सरसफाइ, घरहरू सबै एकदम अर्गनाइज देखेँ।
हजुर।
त्योभन्दा अगाडि म तपाईँको खासै भन्ने हो भने विदेश त्यति गएको थिइनँ है। मोस्टली म्याक्सिमम् म गएको भनेको इन्डिया हो। इन्डियामा बेङ्गलोर स्याङ्गलोर सिटीहरू देखेको। यहाँ बाहिर आएर मैले हेरेको थिइनँ सहर सिटीहरू। एउटा त्यो मन पऱ्यो मलाई। त्यो मन परिसकेपछि यहाँ के गर्न सकिन्छ कि भन्ने कुरा आयो कि यहाँ पनि। अनि त्यो भएपछि एकचोटि म 1-2 वर्ष चाहिँ अब बेलायत गएर हेर्छु नि त, कोसिस गर्छु, भएन भने फर्किने छँदैछ आफ्नो देश, कोसिस गर्छु भनेर आएँ।
हजुर,
खासै तपाईँको एकदमै इन्सपिरेसनल केही चिज देखेको होइन, जस नयाँ ठाउँ मन पऱ्यो, यहाँ नै हुन्छ कि भन्ने भएको कि।
एभ्रिथिङ वाज सेट होइन, सिस्टम छ
सिस्टम छ पनि कसरी भन्ने मैले 3 हप्तामा त बुझ्ने कुरो भएन है।
भएन
तर नौलो ठाउँ त्यसै मन पऱ्यो मलाई भनौँ न।
है। त्यो एउटा पिस, नेपालभन्दा अलिकति पिसफुल देखेर पनि हो कि भए? जस्तै नेपालमा हरेक कुराको त्यो तपाईँ जानु बित्तिकै त्यो हरेक कुराको तपाईँले त्यो आउँछ नि त तपाईँको मनमा, त्यो पहिलादेखि गर्छु भन्ने कुराहरू भयो, रिसर्चिङहरूको कुरा भयो, त्यसले गर्दाखेरि धेरै त्यो आइरहेको हुँदाखेरि यहाँ आउँदा चाहिँ त्यो कुरालाई अलिकति साइड जस्तै भएको कारणले पनि अलिकति पिसफुल भएर पनि हो कि त्यस्तो सोच भएको। यहाँ
त्यो हुनसक्छ भाइ, किनभने
चाहिँ कस्तो भने तपाईँले बोल्दा सरी, यहाँ चाहिँ खाली पन्नामा Nepal was already you draw, तपाईँले ड्र गरिसक्नुभएको थियो नेपालको लागि होइन, तर यहाँ तपाईँले एउटा खाली पन्ना देख्नुभयो क्या, एन्ड you thought that एउटा मेरो उयोमा तपाईँले त्यो के सोच्नुभयो कि भए त्यसमा चाहिँ म अब राम्रो ड्र गर्न सक्छु है भन्ने खालको एउटा सोचले पनि तपाईँलाई त्यो फ्रिली भएको हो कि?
हजुर, I don't know why, I can not pinpoint anything, but then मलाई राम्रो लागेको ठाउँ होइन। अब मैले यहाँको सिस्टम बुझेँ भने 3 महिना 3 हप्तामा के सिस्टम बुझ्ने, साथीभाइ पनि खासै थिएन यहाँ होइन।
सिस्टम बुझ्नु बिचरा थिएन।
तर मलाई ठाउँ मन पऱ्यो, बाबाले आइज भन्ने ठाउँ मलाई मन पऱ्यो। अब आसबाटै आएको पहिला होइन, बजार सजार घुमियो, त्यो सन्डे मार्केट गइयो सुरुमा, आउटलेटहरू यताउति गयो, जस मलाई ठाउँ मन पऱ्यो।
हजुर हजुर।
तपाईँले भन्नुभएको सायद एउटा कुरा चाहिँ सायद के हुनसक्छ भने नेपालमा बस्दाखेरि अब कन्टिन्युस यो अब तपाईँको एन्टरप्रिनरसिपमा लागेपछि के हुन्छ भने छुट्टी हुँदैन, शनिबार आइतबार भन्ने हुँदैन, राति भन्ने नि हुँदैन। जति बेला पनि तपाईँको दिमागमा केही आइरहेको छ, you will be continuously solving something होइन। यहाँ आइसकेपछि त्यो कम भयो, अलिकति दिमाग ठन्डा हुनु भयो होला सायद, त्यसरी मन पऱ्यो होला क्या मलाई।
रिल्याक्स भयो। सो तपाईँले एउटा कुनै रिल्याक्स पाउने ठाउँ चाहिँ तपाईँले खोजिरहनु भएको थिएछ त्यसो भने त्यो बेला।
हुनसक्छ भाइ, हुनसक्छ।
Okay, at the end, just once you came in here, so how you get, अब 3 हप्ता तपाईँले मन पराउनु भयो होइन, त्यसपछि कसरी दिनचर्या तपाईँले चलाउनु भयो त? जस्तै एउटा नेपालमा तपाईँ एकदम बिजी लाइफ हिँडिरहेको व्यक्तिले यो ठाउँमा आएर चाहिँ अब यो ठाउँमा आउनु बित्तिकै त तपाईँले हेर्नुभयो होला, काम नगरी त केही हुँदैन।
हो
सो होइन, आउनु बित्तिकै अब हरेक मान्छेहरू कामको मात्रै खोजीमा छन्। बेलायत मान्छेले नेपालबाट हेर्दा मात्रै बेलायत मात्रै भन्ने भन्छन्, तर यो ठाउँमा आइसकेपछि once you enter here and 3 weeks been भइसकेपछि त तपाईँले त अब त्यो सबै साथीहरू देख्नुहुन्छ नि त, यहाँ सबै मम्मी बाबाहरूले अब तपाईँको आफन्तहरूले नै काम के गर्दैछौ, कसो गर्दैछौ भन्दाखेरि त्यसलाई कसरी तपाईँले लिनुभयो र how you get into work or not?
हो हो हो।
काम तपाईँले गर्नुभयो कसरी?
हजुर, अब मैले सम्झेर बताउनु पर्दा के भयो भने भाइ, 3 हप्ता बसेँ, फर्केँ।
ए, फर्किनु भयो।
5-6 महिनापछि आएँ होइन, 5-6 महिनापछि आएँ। 5-6 महिनापछि चाहिँ अलि लामो बस्ने सुरले आएँ। अनि सुरुमा जस्तै तपाईँको यहाँनिर आइसकेपछि आफ्नो समाजले के गरिरहेछ प्रायः जसो त्यसले तपाईँलाई तान्छ है।
जान्छ।
अब म जे जस्तै भए पनि नेपालमा जे जस्तै काम गरेर आए पनि यहाँनिर मैले एक्ज्याक्टली त्यो रिप्लिकेट गर्न समय पनि लाग्ने हो। मलाई यहाँको सिस्टम पनि थाहा थिएन, यहाँको मार्केट कसरी चल्छ पनि थाहा छैन होइन। के चाहिँ हुन्थ्यो भने नेपालमा म हाउसिङ प्लटिङ गर्दाखेरि तपाईँको राम्रो राम्रो जमिन देख्यो भने दिमागमा आउँथ्यो काटकुट गर्ने, यसले बेच्ने भने। यहाँको जमिनहरू देखेर लोभ लाग्थ्यो मलाई होइन, चिल्ला चिल्ला राम्रो आयो, यो त रमाइलो पक्ष। तर अब सुरुवात कसरी गरियो भने अब मैले पहिला त मेरो एजुकेसनल ब्याकग्राउन्ड चाहिँ इन्जिनियर भएको हुनाले इन्जिनियरिङ जबहरू खोजेँ। खासै सक्सेसफुल भइनँ, किनभने मैले चाहिँ इन्जिनियरिङ पास गरे तापनि जब गरेर पछि म बिजनेसमा लागिसकेको थिएँ नेपालमा। सायद मैले खोज्न पनि जानिनँ कि अनलाइन अप्लाई गर्थेँ। त्यो नभइसकेपछि तपाईँको बिस्तारै यहाँ बस्दै गएको आफ्नै किसिमको प्रेसरहरू आउनु थाल्यो होइन। नेपालबाट ल्याएको पैसाले सधैँ पुग्दैन यहाँ। त्यो भइसकेपछि मैले इन जेनरल यहाँ आउँदाखेरि प्रायःले गर्ने र सायद अहिले पनि गर्नुहुन्छ होला त्यो नै काम हो, जे पाउँछ नि त्यो तपाईँको भन्नुहुन्छ नि, तपाईँलाई थाहा छ भने मोबाइल भन्ने एउटा छ यहाँ एसबी है, त्यहाँ काम गरेँ मैले, त्यहाँ काम गरेँ, कोटी भन्ने पनि काम गरेँ।
जे पाउँछ त्यही। हजुर हजुर।
तर सबै ठाउँ 4-5 महिना 4-5 धेरै ठाउँ धेरै धेरै समय टिक्न सक्दिनँ थिएँ कि त्यो तिनीहरूले मलाई फायर गर्थ्यो होइन, कि म आफै छोडेर गइहाल्थेँ कि मलाई किन चित्त बुझ्दैन थियो। अब मलाई मात्रै होइन, सायद धेरैलाई चित्त नबुझेन
के कुरामा त्यस्तो चित्त नबुझ्ने यहाँको जो वर्किङ?
नै। मतलब तपाईँको त्यहाँनिर एसबीमा म लजिस्टिक भन्ने काम गर्थेँ। त्यहाँनिर काम भनेको तपाईँको मोबाइल चाहिँ प्याक गर्ने हो अनि डेटा एन्ट्री गर्ने थियो है, मैले सम्झेसम्म।
हजुर।
तर एकदम बोरिङ जब हो नि त है।
बोरिङ। हजुर।
अनि बिहानको सिफ्ट गर्थेँ, 6 बजी जान्थेँ, 6 बजी जानलाई 5 बजी उठ्नु पर्थ्यो। त्यति छिटो म पुरा उठेकै थिएन नेपाल होइन।
आफ्नो आफ्नो दुनियाँमा बसिरहन्थ्यो।
त्यसपछिबाट तपाईँको आफ्नै एउटा ऊ पनि हुन्छ, तपाईँको एक किसिमको लाइफस्टाइल तपाईँले बाँचेर आइसकेपछि यहाँ आएर त्यो एउटा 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 एक किसिमको बन्धन जस्तै थियो कि त्यसमा बस्न गाह्रो हुन्छ कि, एकदमै गाह्रो हुन्छ।
बन्धन जस्तो है।
अनि त्यहाँ गरेँ, कोटी गरेँ, इभन पिज्जा पनि डेलिभरी गरेँ है, 3 हप्ता जति गरेँ मैले।
ओके।
भन्नु खोजेको कि सबै चिज गर्नुपर्ने गरेँ यहाँ, किनभने यहाँको समाजमा हाम्रो मात्र नहुने, इन्डियन बङ्गलादेश जो पनि आउँदाखेरि उनीहरूको अगाडि बसोबास गरिराखेको मानिसहरूले जे गर्छ जेनरली सुरुमा गर्ने त्यही नै हो कि होइन।
त्यही नै हो।
पाकिस्तानीहरू आउँछ ट्याक्सी चलाउँछ होइन। अब हामी आयो नेपालीहरूको जेनरली सेक्युरिटी कि त फ्याक्ट्रीहरूमा पाउने काम यही त थियो नि होइन, त्यही गरेँ मोटामोटी होला सायद अहिले पनि।
ट्याक्सी रनर यही थियो, यही छ अहिले पनि। किन अहिले अब कतिजना चाहिँ अब they mean अब एकाडेमिकली अब अलिकति राम्रो भएर चाहिँ some they are on good position, राम्रो ठाउँमै हुनुहुन्छ होइन। तर विशेष योभन्दा तपाईँ आउनुभएको कुन सालमा हो?
2012।
12मा भनेपछि त इन those टाइममा चाहिँ रेयर मात्रै थियो होला एउटा राम्रो पोस्टमा काम गर्ने हाम्रो नेपालीहरू।
धेरै कम थियो, राम्रो छ।
अहिले चाहिँ अब they been अब अहिले पनि हस्पिटलमा गयो भने चाहिँ everyone is nurse and doctor, we get to see them होइन, हाम्रो नेप्लिज कम्युनिटीकोहरू।
या हो,
तर इन those टाइममा चाहिँ रेयरै थियो,
एकदमै रेयर थियो। तपाईँको नेपाली डक्टर्सहरू भनेको गिने चुनेको हातमा थियो। इभन नेपालिज बिजनेसेसहरू पनि कम थियो, एउटा दुइटा नेपाली पसल थियो होइन।
कमै थियो है।
अनि त्यो बेला ओ फलानाले त बिजनेस गरेछ भन्ने हुन्थ्यो होइन, एउटा ग्रोसरी खोलिरहेको त्यो हुन्थ्यो।
अर्कै रेस्पेक्ट दिन्थ्यो होला होइन।
अहिले चेन्ज भइसक्यो, अहिले चाहिँ धेरै धेरै चेन्ज भएको छ, हाम्रो समाज पनि धेरै अगाडि आएको छ।
हजुर, त्यही त म 2018मा आएको अनि I got to see so many business Nepalese कम्युनिटीकोहरू होइन। अन्त अझ म यता यो जुन फेल्थाममा आइसकेर अनि यो आसफोर्ड केन्टमा आइसक्दाखेरि चाहिँ I got to see many many people, Nepalese people that doing good job क्या। अब त्यो अलिक हायर लेभल टाइप जब हुन्छ नि, अब लेभल त एभ्री लेभल is okay होइन। अहिले मैले यो लेभल भन्नु भने फेरि अर्कैतिर जान्छ, तर एटलिस्ट हामीले देखेअनुसार चाहिँ अब डक्टरहरू पहिला जहिले गोरा अरू अरू मात्रै हुन्थ्यो नि त, फरेनर्स मात्रै हुन्थ्यो। अहिले चाहिँ हामीले it's easy to get to us to होइन इन्भल्भ इन there होइन। त्यो अब के प्रब्लम भयो भने चाहिँ अब गोरासँग कसैले अब नेपाली इङ्ग्लिस बोल्नु नसक्दाखेरि चाहिँ त्यो उहाँहरूले आफैले अब उहाँको एसिस्टेन्ट लिएर आइदिन्छ क्या, नेप्लिज एसिस्टेन्ट who can होइन त्यो यो इन्टरप्रिट गर्नलाई। त्यस्तो कुराहरू एकदमै सहज भएको छ नि त, त्यसले गर्दा हामीलाई। ओके, एनिवेज 2012मा युके छिरेर फेरि 3 हप्तापछि नेपाल जानुभयो।
And then after all you just came to म अब के गर्नुपर्छ युकेमा भनेर एउटा सेटलमेन्टको लागि जुन सोचले आउनुभयो, जुन यहाँको रहनसहनमा काम गर्दै जानुभयो हरेक कम्पनीहरूमा, एन्ड then यो तपाईँको इन्ट्रेस्ट कतिमा थियो, कतिमा सकियो होइन, त्यो एज तरिकाले हिँड्नुभयो।
हजुर।
So as a business mind तपाईँको जुन नेपालमा गरिरहेको बिजनेस माइन्डवालालाई चाहिँ तपाईँले how you get to involve in UK to do a business भन्ने कुरा चाहिँ तपाईँले कुन लेभलले कहिलेदेखि तपाईँले सोच लिनुभयो युकेमा चाहिँ एउटा के बिजनेस गरौँ भन्ने होइन, र अनि कसरी के भनेर त्यसको के एउटा स्टार्टिङको के एउटा उयो कहानी भनौँ वा कथा भनौँ वा केही कुरा छ?
हजुर हजुर। यस्तो यस्तो लाग्छ भाइ, मैले एकदम प्लान गरेर गरेको भन्दा पनि यो चाहिँ लाइफले आफै अनफोल्ड गर्दै आएको हो।
ओके।
मेरो इनहेरेन्ट इन्ट्रेस्ट चाहिँ एन्टरप्रेनरसिपमा भएको हुनाले मलाई स्लोली त्यतै पुल गर्यो। मैले 2016मा न्युकासल युनिभर्सिटीबाट ओइल एन्ड ग्यासको मास्टर्स सकाएँ। म जब खोजिरहेको थिएँ। जब एउटा दुइटा कम्पनीमा पाएको पनि थिएँ, बट then अलिक टाढा थियो, जाने कि नजाने भन्ने कुराहरू भइरहेको थियो। त्यो बेलामा 2017 होला को आसपासमा तपाईँको यहाँ नेपाली समाजमा एकदम चोरी भइरहेको थियो, घर घर फोड्ने, एकदमै घर फोड्ने भइरहेको थियो।
ओके।
मेरो एकजना दिदीको घर पनि फोड्यो। अनि मैले तपाईँको आफ्नै आँखाले देखेँ कति चाहिँ फ्यामिली चाहिँ डिभास्टेटेड हुन्छ है। त्यो सामान हराउनु त छँदैछ, त्यसपछिको 4-5 हप्तासँग जुन डर त्रास हुन्छ नि, म कति इन्सेक्योर रहेछु भन्ने फिलिङ, त्यो देखेँ। अब त्यो देखिसकेपछि यहाँ तपाईँको एकै हप्तामा 5-6 वटा घरहरू चोरी हुन्थ्यो कि एसफोर्ड, डोभर लगायत यो फोक्सटन जहाँ जहाँ नेपाली छ त्यस्तो हुन्थ्यो।
त्यस्तो थियो है?
त्यो भइसकेपछि ठ्याक्क दिमागमा यसको समाधान के त भनेर आयो क्या दिमाग। अनि अब फेरि के हुन्छ भने सबै चिजलाई बिजनेसको पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि मान्छेले अलिकति सेल्फिस पनि भन्ला है, तर बिजनेस भने गिभ एन्ड टेक हो होइन।
हजुर।
तपाईँले के भ्याल्यु दिनुहुन्छ सोसाइटीलाई, त्यसपछि त्यो भ्यालु बापत सोसाइटीले तपाईँलाई रिवार्ड गर्छ होइन।
रिवार्ड गर्छ।
यो चाहिँ के होइन कि मैले पैसा कमाउनलाई उ गर्ने त्यस्तो होइन कि। अनि त्यो गर्दाखेरि अब चोरी भएको कुरा चाहिँ पुलिस कहाँ जान्थ्यो, पुलिसकोमा तपाईँको रिकभरीको लगभग जिरो यहाँ हुँदैन है।
हुँदैन।
त्यो बेला झन् पर्टिकुलरली के थियो भने युरोपकोबाट आउँथ्यो अरे अर्गनाइज क्रिमिनल्सहरू, उनीहरूले यहाँ एकदम प्लान गरेर सामान चोर्ने, चोरेपछि उनीहरूले बोर्डर पारी लान्थ्यो।
हजुर।
बोर्डर पारी लगेर तपाईँको गरगहना सुनहरू त्यो पगालेपछि पत्ता लाग्दैन होइन, सकियो।
पत्ता लाग्दैन, बिस्किट भइहाल्यो।
एउटा त्यो भयो। अर्को चाहिँ तपाईँको यहाँको पुलिस अब ठुल्ठुलो केसलाई एकदम राम्रोसँग इन्भेस्टिगेट गरेर पक्रिन्छ, यो चोरीको केसलाई उनीहरूले लिँदैन होइन, उनीहरूसँग रिसोर्सेसै छैन, त्यो पनि हामीले बुझ्नुपर्ने कुरा।
सानोतिनो चोरीहरूलाई त्यति उयो गर्दैन।
त्यो भइसकेपछि मैले के देखेँ भने हामीभन्दा अगाडि आएको इन्डियन समुदायहरू जो छ उनीहरू पनि हामी जस्तै कल्चरली तपाईँको सुन गरगहना राख्छ, उनीहरूले पनि यो समस्या भोगे होइन। के गरे त उनीहरूले भन्दाखेरि सेफ्टी डिपोजिट बक्स सेन्टर चाहिँ खोलेछ कि कसैले उनीहरूको, पछि उनीहरूको समाजलाई उनीहरूले केटर गर्यो है। अनि त्यो चाहिँ कहाँ गएर जोडिने गयो भने फेरि डिजिटाइजेसनको जमाना छ, त्यो बेला पनि भइरहेको थियो। त्यो बेला त्यसले के गरिरहेको थियो भने अनलाइन ब्याङ्किङले गरेर प्रायःजसो मान्छेहरू ब्याङ्कको ब्रान्च जाने फ्रिक्वेन्सी एकदम कम भएको थियो है। त्यसले के गर्यो त ब्याङ्कहरूले चाहिँ आफूलाई अलिकति एजाइल बनाउनुको लागि उनीहरूले फिजिकल ब्रान्चेसहरू हाई स्ट्रिटबाट हटाउँदै लग्यो होइन। ब्याङ्कले अब यो सेफ्टी डिपोजिट सेवा कसले दिन्थ्यो पहिला? ब्याङ्कले दिन्थ्यो होइन।
ब्याङ्कले गर्ने थियो,
ब्याङ्कले आफ्नो फिजिकल तपाईँको युनिटै हटाइसकेपछि त्यो सेवा पनि हट्यो है।
हट्यो,
भनेपछि मार्केटमा ग्याप बन्द थियो।
ग्याप भयो अब।
बिजनेसम्यानको हिसाबले अपर्च्युनिटी पनि भयो, तर कन्ज्युमरको हिसाबले पब्लिकको हिसाबले हेर्ने हो भने त उनीहरू त एक किसिमले भन्ने हो भने उनीहरूले सेवा छैन नि त, के गर्ने त अब, उनीहरूलाई त समस्या भयो होइन, घरमा त चोरी हुन्छ।
छैन, के गर्ने त?
त्यो चिजहरू देखिसकेपछि ल किन नखोल्ने त भनेर चाहिँ अनि मैले चाहिँ यो चाहिँ रिसर्च गर्न सुरु गरेँ। दुई चारजना साथीभाइहरूसँग गफसफ गरेँ, जस्तै हाम्रो जितेन्द्र चेम्जुङ चिन्नुहुन्छ होला, अनि अर्को भरतमणि चोङमाङ भन्ने साथी हुनुहुन्छ होइन।
हजुर हजुर, जितेन्द्र चेम्जोङ, हजुर, चोङमाङ, हजुर।
उहाँहरूसँग मेरो परिचय भएको भर्खर भर्खर थियो होइन, तर मैले अब अलिकति सोच कुरा गर्दाखेरि उहाँहरू चाहिँ आर्मी ब्याकग्राउन्डको भए पनि बिजनेसको कुराहरू उहाँहरूलाई पनि इन्ट्रेस्ट भएको लागिराख्नु भएको, त्यो वेभलेन्थ मिलेपछि मैले आइडिया सेयर गरेँ।
हजुर।
अनि त्यो सेयर गर्दै गएपछि सबैजनाले ओ यो त हुनसक्छ, ठिक हो, एकदम युनिक पनि छ बिजनेस भन्ने कुरा। युनिकमा पनि तपाईँको त्यसकारण युनिक छ कि यो अलिकति क्यापिटल इन्टेन्सिभ छ, पैसा धेरै लाग्छ, हाइली रेगुलेटेड भयो, अनि प्रायः सुनिँदैन कि यो गरेको। इभन तपाईँको आजको दिनमा पनि युकेमा I think total independent भनेको ब्याङ्क बाहेक हामी जस्तो स्पेसलाइज सेफ्टी डिपोजिट बक्स सेवा दिने करिबन 80-85वटा कम्पनीभन्दा बढी छैन कि।
हजुर।
बिस्तारै ग्रो भइरहेछ, यहाँ मात्र नभनौँ अरू देशमा पनि ग्रो भइरहेछ, किनभने ट्रेन्ड त्यही हो, डिजिटाइजेसन, अनलाइन ब्याङ्किङको कारणले मान्छेको चाहिँ फिजिकल भिजिट ब्याङ्कमा कम भइसकेपछि त्यसको आवश्यकता नपरेपछि उनीहरूले हटाउँदै गएको छ कि त्यो एङ्गल, त्यो कारणले। अनि बजार पनि त्यसरी नै सेपअप भइरहेको हुनाले त्यो बेला चाहिँ अनि यो कम्पनी खोल्न पुग्यो कि।
2017।
2017मा मैले कम्पनीको परिकल्पना गरेर सुरु गरेको, 18, 19, 2 वर्ष झन्डै झन्डै तपाईँको 2.5 वर्ष जस्तो ठाउँ खोज्नु लाग्यो। अनि 2020देखि चाहिँ हामीले सेवा सुरु गऱ्यौँ आसफोर्डमा।
आसफोर्डमा हाम्रो सेफ डिपोजिट भनेर जुन सुनको गरियो होइन, global bullion Vault, bullion, global bullion vault.
हजुर, global bullion vault.
यो ग्लोबल बुलियन भोल्टमा जुन हामी सबै नेपालीहरूले मात्रै गर्छौँ कि त्यहाँ सेफ डिपोजिट the foreigners पनि आउनुभएको छ, के छ यसको यो नेपालीको लागि मात्रै हो कि एज अ फरेनर्सको लागि पनि? जस्तै अब many Asian people, they do love to have गहनाहरू हो नि त होइन, उनीहरूको लागि पनि त्यो हो वा नेपालीको लागि मात्रै एउटाले लिनुभएको कि तपाईँले खोल्नुभएको वा तपाईँसँग कस्टमर नेपाली मात्रै छन् कि अरू पनि छन्?
यस, हो। खोल्दाखेरि चाहिँ पहिला नेपाली समाजमै देखिएको समस्याको कारणले खोलेको हो, तर त्यो खोल्दाखेरि नेपालीको लागि मात्रै भनेर थिएन, तर mostly I was expecting like more than 90% will be only Nepalese people, त्यसरी सोचेको थिएँ मैले।
हजुर।
तर अब यो कस्तो हो भने नेपालीको लागि मात्रै खोल्ने भन्दा पनि यो प्रपरली फाइनेन्सियल कन्डक्ट अथोरिटीमा रेजिस्टर भएको संस्था हो। अघि भने नि हाइली रेगुलेटेड हुन्छ, जसरी ब्याङ्कहरू रेगुलेटेड हुन्छ एफसिएबाट, त्यसरी नै हामी पनि रेगुलेट हुन्छ। अनि त्यो अन्दाजमा ब्याङ्क जस्तै ब्याङ्कमा गएर राख्नु र हाम्रोमा राख्नु अन्तर छैन। त्यो भइसकेपछि जसले पनि आएर राख्नु पायो। हाम्रो करिबन मलाई हिजो आज मैले ठ्याक्कै स्टाफबाट अपडेट लिएको छैन, but then I would say 20 to 25% चाहिँ आउट अफ नेपालिज कम्युनिटीको छ होइन, ककेजियन्सहरू, इन्डियन, बङ्गलादेशी, युरोपियनहरू छ।
ओके।
एन्ड then रिमेनिङमा 50%, 40% जस्तो आक्सफोर्डबाट हुनुहुन्छ होला, अनि अरू चाहिँ फोक्स्टन, डोभर, अरू ठाउँबाट हुनुहुन्छ। सब मिक्स mix
भनेपछि होल ओभर the Kent, विशेष गरी केन्टहरूले चाहिँ अलिक नजिक भएर चाहिँ they are just डुइङ होइन।
हो।
सो when you start, जब सुरुवात थियो नि, and then so many people, they don't know the value or they don't know the त्यसको अर्थ के हो होइन, तपाईँहरूले खोल्नु भएको यो होइन डिपोजिट वा एउटा रक्षाको लागि भनेर खोल्नुभएको। सो मार्केटिङको लागि चाहिँ how is difficult होइन to get convince to Nepalese community, कतिको त्यो च्यालेन्ज भयो तपाईँलाई खोलिसकेपछि चाहिँ? So every business has got challenge नि त, तपाईँहरूलाई चाहिँ कुन तरिकाको च्यालेन्ज आयो क्या?
हो। सेफ्टी डिपोजिट बक्समा नौलो किसिमको च्यालेन्ज छ मैले भन्नुपर्दा भाइ होइन। त्यसलाई चाहिँ केले पनि तपाईँको अलिकति त्यो अवस्थामा पुऱ्यायो भने, मैले यहाँ कसैलाई टोकेर भन्नु खोजेको छैन है, बट then त्यो बेलामा दुईवटा सुन पसल थियो आक्सफोर्डमा।
हजुर हजुर। ओके।
अनि उहाँहरूको थाहा छैन कसरी के भयो, दुईवटा कम्पनी बन्द भयो है।
ओके।
बट then मैले के सुन्नमा आयो भने उहाँहरूले पनि सुन चाहिँ सेफ किपिङ गरिदिनुहुन्थ्यो अरे, राइट।
ओ
उहाँ कस्टमर हुन्थ्यो, कस्टमरहरूले किन्नुभयो र सामान चाहिँ घरमा राख्नुको सट्टा उहाँहरूको सेफमा राखिदिनु हुन्थ्यो अरे। रेको कुरा है यो। तर अब
कहाँसम्म हो होइन?
पीडितहरूले मलाई सुनाउनु भन्नुभएको छ, पीडितहरूले हामी यस्तो यस्तो भएको थियो, यस्तो यस्तो भएको थियो, त्यो मसँग डाइरेक्ट टेस्टिमोनियलहरू पनि छ।
They were not so happy with those kind of यो भनौँ न सर्भिस अर what, कस्तो खालको आयो तपाईँमा?
अनि होइन उहाँहरूले के भन्नुभयो भने त्यसरी चाहिँ अब हामीले राखेको फिर्ता पाएन यहाँ त्यहाँ भन्नुभयो। त्यो भइसकेपछि त्यसले मार्केट अलिक धमिलो भयो है।
ओके।
Market in the sense not like purely in the sense of making money, but then तपाईँको त्यो माहौल धमिलो भयो। त्यसमा के हो भने मैले अघि तपाईँसँग सुरुमा पनि कुरा गरेको थिएँ नि, पहिला पहिला नेपालीहरूले एउटा सानो रेस्टुरेन्ट अथवा तपाईँको किराना पसल जे गरे पनि everybody will be praising you, होइन, प्राउड फिल गर्थ्यो क्या हामीले नै गऱ्यौँ भन्ने कुरा।
माहौल धमिलो भयो। किराना पसलहरू so present, happy, proud feel गर्थ्यो
अब त्यस्तो माहौल चाहिँ त्यो दुइटा इन्सिडेन्टले सर्लक्कै चेन्ज भयो होइन।
है।
अनि त्यो दुइटा माहौल र अरू अरू पनि बजारमा भइरहेको थियो, जस्तै मल्टिलेभल मार्केटिङ होइन, त्यसमा चाहिँ यति पैसा हाल यति डबल हुन्छ भन्ने त्यो पनि आएको थियो है।
Sharing something or share investing in some.
like त्यो नै तपाईँको जस्तै अब मल्टिलेभल मार्केटिङ भनेको एउटा कम्पनी भयो जसले चाहिँ कुनै एउटा प्रडक्ट बेच्छ अथवा सर्भिस बेच्छ अथवा केही प्रमिस गर्छ। अनि तपाईँले चाहिँ जस्तै मानिलिउँ 500 पाउन्ड हाल्नुहुन्छ, तपाईँले अर्को मेम्बर बनाउनु भयो भने तपाईँलाई त्यो कम्पनीले 100 पाउन्ड दिन्छ, अनि त्यो मेम्बरले अर्को मेम्बर बनाउँदै जान्छ नि, त्यो किसिमको कि होइन, सम सर्ट अफ चाहिँ प्रमिस हुन्छ, यति यति भयो भने यस्तो हुन्छ भनेर। अनि अनगोइङ बेसिसमा चाहिँ जति आफूले चाहिँ मेम्बर्स बढायो पैसा पाउँछ कि, त्यो कुरा पनि बस्ट हुँदै आयो होइन। अनि त्यो पनि कस्तो हुन्छ भने फेरि जहिले पनि वार्म मार्केटमा जान्छ नि त, जो पनि नेपालीले गर्ने नेपालीलाई हो, इन्डियनले गर्ने इन्डियनलाई नै हो नि त होइन।
हजुर।
मलाई कुनै बिजनेस आइडिया आयो भने आज पनि म पहिला सुनाउने मेरो बुढीलाई हो होइन, अब उसलाई त्यो सुन्न मन लागोस् नलागोस् उसलाई सुनाउने हो।
हजुर।
अनि त्यो भाइबल हुन्छ कि हुँदैन भन्ने जाने हो भने बिस्तारै साथीभाइहरू कहाँ जाने हो, त्यो हुन्छ। अनि अब मल्टिलेभल मार्केटिङले पनि त्यसरी नेपालीहरूले थुप्रैले गरे नेपालीमा, त्यो कम्पनीको धरातल नभएपछि बस्ट हुने नै थियो, त्यो बस्ट भयो। त्यसले के गरिदियो, नेपालीले चाहिँ नेपालीलाई बिगाऱ्यो, नेपालीको भर हुन्न भन्ने त्यो सुरु हुन थाल्यो होइन।
त्यो खालको हुन थाल्यो, धमिलो बन्न थाल्यो, धमिलोपन बन्न थाल्यो।
त्यो हुँदै आइरहेको। अनि हाम्रो एसपोर्टमा दुईवटा स्पेसिफिक घटना भइसकेपछि के भयो भने केसम्म पनि भनेको सुने भने उनीहरूले त बेच्यो, राख्ने गयो, कम्पनी बस्ट भयो, हरायो, यिनीहरूले त मेरोमा राख्नलाई हो राख्नलाई हो भनिरहेछ, यिनीहरूले राख्छ अनि पोका पारेर भाग्छ भन्ने त्यस्तो पनि सुनियो।
होइन, सुनिन्छ, हाम्रो नेपाली कम्युनिटीमा धेरै कुरा सुनिन्छ।
अनि त्यस्तै त्यस्तो किसिमको कुराहरू। त्यस कारण सुरुमा मैले जस्तो सोचेको थिएँ, जस्तै त्यो सर्भिस खोलिदिएपछि त भेटिङ गर्ने हो नि त, जस्तै कम्पनी रजिस्टर्ड छ कि छैन होइन।
हजुर हजुर।
अनि अब यो ब्याङ्किङ एक किसिमको एउटा ब्याङ्किङ सेवा भयो सेफ्टी डिपोजिट बक्स भन्ने, अनि त्यो ब्याङ्कहरूलाई गभर्न गर्ने main body financial conduct authority त्यहाँनिर दर्ता छ कि छैन, यो सबै कुरा चेक गर्ने हो नि त, सेक्युरिटी कस्तो छ हेर्ने हो। अब मलाई के पनि कुरा आएको थियो भने कतिजना कस्टमरहरू आउनुहुन्थ्यो, उहाँहरूले चाहिँ आफ्नो सामान राख्नै आउनुहुने, तर आइसकेपछि चाहिँ उहाँहरूले पनि सेफ्टी डिपोजिट बक्स कसरी फङ्सन गर्छ भन्ने थाहा थिएन कि। उहाँहरूले के सोच्नुहुन्थ्यो, एउटा बक्स हुन्छ अनि त्यो बक्समा आफ्नो सामान राख्ने, तालचा राखेर अनि त्यसपछि चाहिँ हामीले आफूले चाहिँ अफिसमा राखिदिन्छ भन्ने सोच्नु भएको थियो।
चाल्चा आफूसँग,
त्यो होइन नि त, सेफ्टी डिपोजिट बक्स भनेको तपाईँ त बक्कै त भल्ट हुन्छ होइन, भल्टभित्र चाहिँ अब हाम्रो झन् यहाँको ब्याङ्कहरूको भन्दा हाइटेक छ, फिङ्गर प्रिन्टले कन्ट्रोल हुने, अब फिङ्गर प्रिन्टै कस्टमरको चाहिँ चाबी हो क्या त्यहाँ होइन।
ए ताजा, ए ओके।
यी चिजहरू छ, यस्तो कुराहरू चाहिँ बुझाउनु,
डिजिटलाइज छ भनौँ न।
हजुर बुझाउनु चाहिँ गाह्रो भएको थियो सुरुमा, अब अहिले बुझ्नु भएको छ, अहिले ठिक छ।
मैले लास्ट टाइम यही मन्थ अर यही रिसेन्टली 2-3 मन्थ्सभित्रमै दुई तिनवटा केस भएको छ नि हाम्रो नेपालीहरूकै सुनको। एउटा त्यो बजारबाटै, हाम्रो आसफोर्ड बजारबाटै बुढी आमाको, बुढी आमा छेमाको त्यो हकहरू गरेर होइन, एभ्रिथिङ त्यो 4-5 तोला, I don't know कति के छ भन्छ।
हजुर मैले सुनेको छु, हजुर सुनेको थिएँ मैले,
सो त्यो त्यसरी गएको, त्यसरी लुटेको भन्ने कुरा छ। अब त्यसलाई लुटेकै भनौँ न एउटा तरिका होइन, is gun
लुटेकै हो, लुटेकै हो, कहीँ कुटेर लुटे, कहीँ फकाएर लुटे।
के अरे एउटा वेपन देखाएर वा नदेखाएर जसरी पनि लुटेकै भनौँ न। अनि अर्को कुरा भनेको त्यो घर फोरेको तपाईँले अघि 17मा हुन्छ भने नि स्टिल यो कस्तो कस्तोतिर भइरहेछ नि, जब यो यहाँको नेसनल यो फेस्टिभलतिर हुन्छ नि, उनीहरूले स्टिल एक दुईवटा एक दुईवटा कुराहरू कहिलेकाहीँ आइरहेको हुन्छ क्या, यो चोरी भएकाहरू होइन। स्टिल पनि तपाईँले 17मा जसरी थियो होला त्यो तरिकाले छैन होला अहिले, तर अझै पनि रिस्क छ घरमा राख्न।
हो रिस्क छ, सधैँ हुन्छ त्यो, किनभने तपाईँको गरगहना सुन चाँदीहरू जहिले पनि बहुमूल्य नै रहन्छ, अर्को इजी मनी जस्तै भयो त्यो चोर्नेलाई होइन, त्यो भइ नै रहन्छ। हामी नेपालीले पनि अब सुन चाँदी गरगहना राख्न छोड्दैनौँ, बरु थप्छौँ होइन।
होइन? म भन्ने गर्छु क्या जोक गर्दै, फेरि हामी एडभर्टाइज पनि गर्छौँ कि कसरी भने हाम्रो चुम्लुङ हुन्छ, साकेला हुन्छ होइन, सबै लाएर जान्छ।
हजुर हजुर,
फेरि हाम्रो गरगहना पनि ठुल्ठुलो हुन्छ नि त होइन, त्यो जति ठुलो देखिन्छ त्यति सुन्न भए पनि ठुल्ठुलो हुन्छ।
ठुल्ठुलो हुन्छ होइन,
अब त्यो विदेशी चोरलाई त त्यो त भयङ्कर ठुलो देख्छ नि त उनीहरूले त होइन।
भयङ्कर ठुलो देख्छ नि त होइन।
अनि त्यो हाम्रो त्यस्तो विभिन्न फङ्सन हुन्छ, बिहा अब साइमन चर्च आदि इत्यादिमा पनि त्यो पनि देख्छ उनीहरूले। अनि हामी कहाँ बस्छौँ भनेर पनि एडभर्टाइज गर्छौँ कि कसरी भन्दाखेरि हाम्रो घर अगाडि टिकटक त भइहाल्यो, तपाईँको फिजिकल चाहिँ चिजहरू हेर्ने हो भने हाम्रो घर अगाडि सयपत्री फुल हुन्छ, हाम्रोमा सागसब्जी हुन्छ, डिस्टिङली चिन्छ कि भन्नुभयो नि होइन होइन, यत्रो सुन पनि देखाएर नाच्ने, अनि लास्टमा चाहिँ आफ्नो घर अगाडि चाहिँ सङ्केत पनि छोडे जस्तो क्या त्यो होइन, सयपत्री फुल होइन।
टिकटक होइन, हजुर हजुर, त्यो नेप्लिजको हो भनेर। यहाँ छु है म, मेरो सुन।
अनि त्यसपछि चोरी हुन्छ, मैले पनि सुनेको छु चोरी भएको कुराहरू होइन। म त तर पहिलाभन्दा जागरुक भयो जस्तो लाग्छ मलाई, बट then फेरि घरमा यति तोला चोरी भयो यति तोला चोरी भयो भन्दाखेरि दुःख लाग्छ कि, किनभने फेसिलिटी छ, मेरोमा आउँदा नि हुन्छ कि त मेट्रो ब्याङ्कमा जाँदा पनि हुन्छ होइन, घरमा राख्नुभन्दा त सेफ हो नि त जे भए पनि।
सेफ हो,
त्यहाँ मेट्रो ब्याङ्कमा राख्नु मेरोमा राख्नु आफ्नै किसिमको भिन्नता छ होइन, त्यो मेरोमा, तर घरमा राख्नुभन्दा धेरै सेफ हो नि त।
एटलिस्ट सेफ हुन्छ, सेफ हुन्छ। यो सेफ हुन्छ भन्दा पनि एउटा भनौँ न, एउटा मलाई थाहा छ कसरी सेफ हुन्छ, त्यसको के के छ भन्ने कुरा, तर एज अ मैले नर्मल मान्छेको, नर्मल हामी नेपालीको सोचले मैले सोध्नु हो भने घर त तोडेछ होइन, त्यो भोल्टको पनि त घरै त हो होइन, त्यो पनि त तोड्नु सक्छ नि त होइन। सो मेरो घर तोड्नु र त्यो घर तोड्नुमा त्यो घर तोड्यो भने चाहिँ दुनियाँको जान्छ भन्ने खालको एउटा, त्यसलाई चाहिँ तपाईँले कसरी सेफ्टी रूपमा तपाईँले कसरी डिस्क्राइब गर्नुहुन्छ होइन, कसरी भनिदिनुहुन्छ तपाईँको त्यो भोल्टमा सेक्युरिटीको होइन कहाँसम्म लेभल छ होइन, र भोलिको दिनमा यदि त्यहाँ कुनै इन्सिडेन्ट भइ नै हाल्यो भने होइन, हु टच त्यो नहोस् होइन, तर भइ नै हाल्यो भने चाहिँ how you get that हुन्छ नि, त्यो चिजहरूलाई चाहिँ तपाईँले कसरी रिफन्ड वा होइन उयो गर्नुहुन्छ?
हजुर हजुर, त्यसमा धेरैवटा कुरा जोडिएको छ। भाइले एकदम राम्रो प्रश्न सोध्नुभयो होइन, धेरैवटा कुरा जोडिएको छ। जस्तै रिफन्डको कुरा आउँछ, म त्यसमा अलिक लास्टमा आउँछु होइन, त्यसमा अलिक लास्टमा आउँछु। सुरुमा चाहिँ के भने घरमा राख्नु र हाम्रोमा के फरक हुन्छ भने हाम्रो पर्पज बिल्ड हो। पर्पज बिल्ड भन्नुको मतलब के हो भने तपाईँ घरमा तपाईँले केमा राख्नुहुन्छ, बेडमुनि, सोफामुनि, अथवा आफ्नो फ्लोरको त्यो निकालेर, अथवा at the most what you can do is you can purchase a safe, अनि सेफमा राख्नुहुन्छ है, त्यति हो, त्योभन्दा त बढी केही गर्नुहुन्न।
धेरै पनि दराज धेरैमा
अब बेडमुनि राख्ने यो सबै गर्ने चिज आजकलको हाइफाई मेटल डिटेक्टर छ, पत्ता लागिहाल्छ, लगिदिइहाल्छ होइन।
पत्ता लागिहाल्छ।
सेफ भनेको त एगेन एडभर्टाइज गरे जस्तै हो, unless it is strong enough, otherwise you're telling the burglar my things are here है अगेन। अनि त्यसको पनि तपाईँको धेरै घटनाहरू छ, जस्तै लन्डनतिर ठाउँ ठाउँमा मान्छेले तपाईँको त्यो भित्तामै बोल्ट गरेर राखेको भए पनि त्यसलाई चाहिँ उखाडेर लान्छ कि, उनीहरूले there and then खोल्न सक्दैन, तर त्यसलाई उखाडेर लगेर त्यो डल्लै चोरेर लान्छ, आफ्नो ठाउँमा गएर फुर्सदमा खोल्छ नि त उसले होइन।
ल मजाले होइन, विथ गुड इक्विपमेन्ट होइन।
त्यो है। अब हाम्रोमा चाहिँ भनेको के हुन्छ भने तपाईँ आउनुभयो भने, भिजिट गर्नुभयो भने merely what you'll see is a big metal door, ढोका खोल्छ, त्यसपछि भित्र तपाईँलाई नर्मल कोठा जस्तो लाग्छ, अलिकति फलाम जस्तो लाग्ला है।
okay,
बट then हाम्रो चाहिँ के हुन्छ भने भल्ट, नामै भल्ट, भल्ट भनेको स्ट्रङ रुम पनि भन्छ। हामीले चाहिँ हाम्रो अफिसको जहाँ भल्ट छ त्यो कोठाभित्र अर्को कोठा बनाएको हो कि, त्यो बेसिकली त्यो कोठा चाहिँ बङ्कर हो होइन। हाम्रो चाहिँ युरोपियन स्ट्यान्डर्डको EN 1143-1 भन्ने स्ट्यान्डर्ड छ, उसको चाहिँ हायर ग्रेडको छ, जुन चाहिँ तपाईँको बमले नफुट्ने, ड्रिल नहुने हुन्छ कि। ड्रिल पनि तपाईँको हामीले बजार गाउँ घरमा देख्ने नर्मल त्यो स्क्रु ड्रिल होइन, कोर ड्रिल भन्ने हुन्छ, डायमन्ड कोर ड्रिल भन्ने हुन्छ। त्यो अब संसारमा सबैभन्दा बलियो कडा वस्तु हिरा भयो, हिराको धुलो चाहिँ माथि लगाएको हुन्छ कि, अनि त्यसले तपाईँको कुनै पनि मेटलहरू चाहिँ इजिली सर ड्रिल गर्छ है। तर हाम्रो बल्ट सक्दैन होइन, अब बमले फुट्दैन, ड्रिल हुँदैन भनेपछि त चोर्न सम्भावना एकदम कम भयो है। यो तपाईँको फिजिकल सेक्युरिटी भयो। त्यसको माथि अरू इलेक्ट्रोनिक सेक्युरिटिजहरू छ, जस्तै हाम्रो अलार्म सिस्टमको कुरा गर्ने हो भने अलार्म सिस्टमको चारवटा ग्रेड छ है, grade 1, 2, 3, 4, 4 being the most होइन, स्ट्रङ्गेस्ट।
हजुर,
त्यसो हाम्रो चाहिँ 3 र 4को कम्बिनेसन छ। अनि हामीले भन्ने बेलामा चाहिँ 3 भन्नुपर्छ, किनभने लोवरलाई चाहिँ क्याटेगोराइज गर्नु, के भन्छ, कोड गर्नुपर्छ। 3 र 4को छ। ब्याङ्क्सहरूमा जानुहुन्छ भने जेनरली 2 हुन्छ है। अब यो कुरा बुझाउँदाखेरि बुझ्न चाहने र अथवा बुझिसकेकोले बुझ्छ, तर नयाँ मान्छेले यो बुझ्दैन होइन।
बुझिसकेपछि बुझ्दैन।
अब यो किनभने यस्तो टेक्निकल कुराको इनहेरेन्ट एउटा कमी नै यही हो कि बुझ्नु चाह्यो भने बुझिन्छ, बुझ्नु चाहिँदैन भने बुझिन्न। अनि जेनरली पब्लिकहरूलाई यस्तो कुरामा त्यति चासो पनि हुँदैन कि
हुँदैन, जबसम्म आफूमा पर्दैन तबसम्म हुँदैन।
होइन। अनि त्यो छ। अनि त्यो भयो। अनि हाम्रो चाहिँ तपाईँको 24 आवर्स चाहिँ तपाईँको एउटा कम्पनीले मोनिटर गरेर आउँछ है। त्यसमा पनि विशेष गरी जब हामी बन्द गरेर जान्छौँ, बन्द गरेर गइसकेपछि उनीहरूले चाहिँ कन्टिन्यू मोनिटर गरेर आउँछ, त्यहाँ केही भयो कि अलार्म बज्छ। अब यस कस्तो छ भने सेक्युरिटीको कुरा सबै मैले यहाँ भन्न नमिले पनि कस्तो हुन्छ भने तपाईँको हाम्रो त्यहाँनिर हामीले चाहिँ अफिस बन्द गरेर हिँडेपछि त्यहाँनिर चाहिँ इमेजिनेरी तपाईँको लाइनहरू कोर्न मिल्छ कि क्यामेराको सफ्टवेयरमा। अनि त्यो लाइन तपाईँ जानुहुन्छ भने देख्नुहुन्न, केही पनि छैन, तर तपाईँ क्रस गर्नुभयो भने अब अलार्म बज्छ है।
अलार्म बज्छ।
बेला बेलामा हाम्रो फल्स अलार्म पनि बज्छ, कारण माकुराहरूले गर्दा। माकुराहरू अब कहिलेकाहीँ अलिक ठुलै साइजको त्यसले हिँडिदियो भने अलार्म बज्छ कि।
ठुलो साइजको
अब इमेजिन गर्नुहोस्, माकुरा जानै सक्दैन होइन, यस्तो छ। अनि अब ओपनिङ आवरमा पनि सेफ छ, हाम्रो स्टाफ एकजना दुईजना देख्नुहुन्छ, बट then हाम्रो पुलिससँग चाहिँ डाइरेक्ट कनेक्सन हुन्छ होइन। अब त्यो पनि डिटेलमा गइनँ म, तर डाइरेक्ट त्यसरी सेफ हुन्छ। अनि अन टप अफ that इन्सुरेन्सको पनि व्यवस्था छ। इन्सुरेन्सको नोबल सेक्युरिटी बक्स भन्ने चाहिँ हामी पार्टनरसिपमा काम गर्छौँ।
हजुर।
इन्सुरेन्स हामीले दिने होइन, फेरि इन्सुरेन्स दिने अधिकार हामीलाई छैन। त्यो चाहिँ नोबल सेक्युरिटी बक्स भन्ने छ, एगेन फाइनेन्सियल कन्डक्ट अथोरिटीमा रेजिस्टर्ड अथोराइज छ। उनीहरू गएको 40-50 वर्षदेखि यो सेवा दिइरहेछ। उनीहरूले चाहिँ हाम्रो जस्तो के भने हाम्रो सेफ्टी डिपोजिट बक्सको सम्पूर्ण कन्स्ट्रक्सन गर्न अगाडि नै मैले उनीहरूसँग चाहिँ गएर कुरा गरेको हुन्छु कि, किनभने मेरो कस्टमरलाई उनीहरूले इन्सुरेन्स दिनको लागि त त्यो इन्सुरेन्स कम्पनीलाई पहिला ममा कन्फिडेन्स हुनु पऱ्यो नि त होइन। म क्यापेबल छैन, म लिगल्ली चाहिँ कम्प्लायन्ट छैन, मेरो सेफ्टी डिपोजिट बक्स कमजोर छ भने उसले मेरोलाई दिँदाखेरि त पछि के गरिकन मेरो कमजोरीले चोरी भयो भने त तिर्ने ऊ हुन्छ नि त होइन।
उनीहरूले
अनि उसकोबाट सुरुमै तिम्रो सेफ्टी डिपोजिट बक्स यसरी यसरी बनेको छ, तिमीले यसरी यसरी कम्प्लायन्स गरेका छौ, म्यानेजमेन्टको चाहिँ के छ क्यापेबिलिटी, त्यो सबै चेक गरेर कुरा गरिसकेपछि बनाएको हुन्छ क्या हामीले। त्यस कारणले त्यो कम्पनीले मेरो ग्राहकलाई इन्सुरेन्स दिन्छ।
So whatever it is, they got refund होइन?
रिफन्ड भन्नाले अब कस्तो हुन्छ भने इन्सुरेन्स फेरि फ्री हुँदैन होइन। जस्तै यो चाहिँ हामीले कहाँनिर जाउँ भने तपाईँले अघि रिफन्डको कुरा गर्नुभयो नि, त्यहाँ टच गरौँ होइन।
रिफन्डमा
जस्तै अस्ति जेनजीको आन्दोलनमा ब्याङ्कहरूमा आगो लाग्दा, चोरी हुँदा चाहिँ मान्छेहरूले गएर आफ्नो सुन चाँदी गरगहनाहरू ब्याङ्कसँग माग्न गयो नि त। त्यो सुन्नुभएको छ कि छैन होइन?
सुन्यो।
ब्याङ्कले चाहिँ दिएन, किनभने सेफ्टी डिपोजिट बक्स भनेको नन कस्टोडियल सर्भिस हो कि।
दिएन। ओके।
मिनिङ कहाँबाट जानु चाहन्छु भने म आज तपाईँको पोडकास्टबाट सायद सबैलाई यो जानकारी जाओस्। सुरु गरौँ, ब्याङ्क युज गर्छौँ नि हामीले, ब्याङ्कमा गएर पैसा राख्छौँ नि, डिपोजिट गर्छौँ। Essentially we are not depositing, we are lending the bank our money है। लेन्ड गर्ने भन्ने बित्तिकै के, जस्तै तपाईँसँग मैले 500 पाउन्ड मागेँ भने सापट मागेँ नि त, लेन्ड गरेँ नि त, कि मेरो पर्सनल कामको लागि मागेँ हो नि त मैले होइन।
हुँदैन गरे मागेको।
तपाईँसँग लेन्ड गरेर नचलाइराख्नु त होइन मैले होइन।
होइन होइन।
ब्याङ्कमा हाम्रो पैसा राख्दा के हुन्छ, ब्याङ्कले त्यो पैसा लिन्छ अनि उसले त्यो ब्याजमा लगाउँछ अथवा कहीँ लगाउँछ, पैसा कमाउँछ है। त्यसलाई भन्छ कस्टोडियल भयो।
कस्टडी।
कस्टोडियल पनि तपाईँको फुल प्रुफ छैन क्या। जस्तै एफएससिएसबाट पहिला 85,000को मात्रै तपाईँलाई कभर हुन्थ्यो, अहिले 1,20,000 पुरा छ। मिनिङ तपाईँको 2 लाख पाउन्ड ब्याङ्कमा छ भने ब्याङ्क बस्ट भयो, ब्याङ्क पनि त बस्ट हुनसक्छ नि होइन। ब्याङ्क ब्याङ्क्रप्ट भयो भने तपाईँको 2 लाख पाउन्ड छ। अब अहिलेको नयाँ नियमअनुसार तपाईँले 1,20,000 चाहिँ एफएससिएस भन्ने संस्थाले दिन्छ है, फेरि ब्याङ्कले होइन होइन, अर्कोले दिन्छ।
ब्याङ्कले होइन, अर्कोले।
80,000 त कभर छैन, तपाईँको हरायो है।
हरायो।
अब यो चाहिँ के हो भने कस्टोडियल हो, ब्याङ्कलाई तपाईँले लेन्ड गर्नुभयो, ब्याङ्क जिम्मेवारी हुनुपर्ने हो। ऊ ब्याङ्क्रप्ट भयो भने उसले दिन सक्दैन, एफएससिएसले आएर स्टेप इन गरेर तपाईँले 1,20,000 कभर गरिदिन्छ, बाँकीको तपाईँको हरायो है।
सक्दैन। हरायो।
अब डिस्टिङसन कहाँ आउँछ भने सेफ्टी डिपोजिट बक्स भनेको नन कस्टोडियल हो। सेफ्टी डिपोजिट बक्समा तपाईँले गएर सामान राख्नुहुन्छ भने हाम्रोमा अथवा ब्याङ्कमा, युकेमा, अमेरिकामा, इभन नेपालमा जहाँ पनि त्यो सामान जहिले पनि कस्टमरको स्वामित्वमा हुन्छ कि है। कस्टमरको स्वामित्वमा हुने बित्तिकै सेफ्टी डिपोजिट बक्समा के राखेको छ, कति राखेको छ, अब त्यो ब्याङ्कलाई चासो कुरो भएन। त्यो हरायो भने ब्याङ्कले जिम्मा पनि लिँदैन है। मेट्रो ब्याङ्कमा सामान राख्नु भएको छ, कसैले मानिलिनु 50,000को सुन राख्नु भएको छ, मेट्रो ब्याङ्कमा पनि चोरी लाग्न त सक्छ, चोरी भयो, मेट्रो ब्याङ्कको कर्मचारीले पनि त बेइमानी गर्न सक्छ, हरायो, अब के कति पाला लाग्न सक्छ, मेट्रो ब्याङ्कले जिम्मा लिन्छ, फिर्ता गरिदिन्छ।
सक्छ, सही भयो।
त्यो हुँदैन कि, त्यो हुँदैन। त्यस कारणले अब बल्ल त्यो सिनमा चाहिँ तपाईँको इन्सुरेन्सको रोल आउँछ कि इन्सुरेन्स बल्ल अब त्यसमा चाहिँ तपाईँले सेफ्टी डिपोजिट बक्स युज गर्नुभयो भने त्यो चाहिँ एउटा रेगुलेटेड संस्था। अब त्यसो हो भने सेफ्टी डिपोजिट बक्सलाई किन युज गर्ने त भन्ने क्वेसन आउँछ मान्छेको है। त्यसमा दुई तिनवटा कुराहरू हेरौँ न। जस्तै एक त सेफ्टी डिपोजिट बक्स भनेको एफसिएमा रेजिस्टर्ड भइसकेपछि त्यो लिगल्ली कम्प्लायन्ट भएको संस्था हो। त्यसरी दर्ता भएको लिगल्ली कम्प्लायन्ट भएको कम्पनीको डाइरेक्टर्सहरूले, स्टाफहरूले बेइमानी गर्छ भने उनीहरूको त नालीबेली नै सबै सरकारलाई थाहा हुन्छ, देशै छोडेर जानु पऱ्यो। आजकल त देश पनि छोड्न सकिन्न, जहाँ पनि पक्रिन्छ होइन।
पक्रिन्छ।
एउटा त्यो एउटा सेफ्टीको भयो। र अर्को चाहिँ ब्याङ्कलाई विश्वास गर्नुहुन्छ भने ब्याङ्क पनि त्यही हो, प्राइभेट कम्पनी हो होइन, कति पब्लिक होला, प्राइभेट कम्पनी हो, उनीहरू पनि त्यही एफसिएबाटै रेगुलेटेड हो। मात्र के हो भने ब्याङ्क ठुलो देखिन्छ, इन्डिपेन्डेन्ट हामी जस्तो सानो देख्छौँ कि, तर लाग्ने नियम बराबरै हो नि त होइन।
नियम एउटा हो। हजुर हजुर।
त्यस कारण इन्सुरेन्सको कुरा आउँछ। ब्याङ्कहरूमा इन्सुरेन्स कम्पनीहरूले इन्सुरेन्स दिन त्यति रुचाउँदैन, किनभने ब्याङ्कको चाहिँ तपाईँको आफ्नै किसिमको प्रोटोकल्सहरू हुन्छ, अलिकति ट्रान्सप्यारेन्ट हुन्न, उनीहरूसँग मिटिङ केही कुरा डिस्कस गर्नु पऱ्यो भने इजिली एक्सेसेबल हुन्न होइन। वेराज हामी इन्डिपेन्डेन्ट सेफ्टी डिपोजिट बक्सहरू चाहिँ सजिलोसँग उनीहरूले हामीलाई एक्सेस गर्न सक्छ। हामी स्पेसलाइज भयौँ। जस्तै म उदाहरण पनि दिने गर्छु कि जस्तै सिको भन्ने घडीको कम्पनीले केही गरिकन जुत्ता बनायो भने उसका जुत्ता किन्न जान्न, किनभने उसको स्पेसलाइजेसन भनेको घडी बनाउने हो नि त होइन।
घडी नै हो।
अब ब्याङ्कको कुरा गर्ने हो भने ब्याङ्कको एउटा one of the major service थियो पहिला सेफ्टी डिपोजिट बक्स, अहिले होइन कि
अहिले पैसाको ट्रान्जेक्सनहरू गर्दा
होइन। हो, उनीहरूले तपाईँलाई क्रेडिट कार्ड बेच्छ, मोर्गेज बेच्छ, उनीहरूको त्यो हो नि त।
मर्गेज बेच्छ त्यो।
साइडमा सेफ्टी डिपोजिट बक्स थियो। हाम्रो चाहिँ के हो त, हामी चाहिँ सेफ्टी डिपोजिट बक्स सेवा नै हाम्रो मेन बिजनेस हो कि। त्यस कारणले भन्दा मान्छेलाई अलिकति हो र जस्तो लाग्थ्यो पहिला त, अहिले कस्तो छ थाहा छैन। मेट्रो ब्याङ्कहरूको भन्दा हाम्रो सेक्युरिटी स्ट्रङ छ कि। मेट्रो ब्याङ्कले उनीहरूको भल्ट जुन मैले बङ्कर भने उनीहरूले अमेरिकन स्ट्यान्डर्डको युज गर्छ, किनभने मलाई लाग्छ मेट्रो ब्याङ्कको मेन इन्भेस्टर्सहरू अमेरिकाको छ क्यारे पहिला, अहिले के छ थाहा छैन। अनि उनीहरूले युज गर्ने चाहिँ अमेरिकन स्ट्यान्डर्डको सेफ ल्याउँछ, जुन चाहिँ हाम्रो युरोपियन स्ट्यान्डर्डभन्दा कमजोर हुन्छ होइन। त्यो
यो तपाईँले अहिले भनिराख्दाखेरि चाहिँ मलाई के लाग्यो भने, सो when you जस्तै म एउटा कस्टमर भएँ, मैले भोटमा मैले हाल्नु पऱ्यो भने सो अलिकति अझ सेफ्टी हुनुलाई, अझ यो हुनुलाई चाहिँ I need to do some insurance as well as
गर्नुभयो भने एकदम 100% सेफ हो नि त।
100% safe हो,
जस्तै पहिला इन्सुरेन्स गर्नुहुन्न भने पनि हाम्रोमा चोरी हुने सम्भावना कम हुन्छ होइन, किन फोड्नै सक्दैन, ड्रिलै हुँदैन, हाम्रो त्यो सेक्युरिटी छ।
कम हुन्छ।
अब घरको सेफको तुलना अघि भनिहालेँ, घरको सेफ त तपाईँको उकाएर लाने भयो।
होइन, घरको सेफभन्दा भोल्ट जुन सेफ बक्स छ होइन, त अझ धेरै सेक्युरिटी छ।
हजुर
अहिलेसम्मको युरोपको सबभन्दा टप सेक्युरिटी एउटा जुन मेटल्सले बनेको चिजमा तपाईँहरूले जुन डिपोजिट जुन तरिकाले बनाउनु भएको सिस्टम छ, त्यसले गर्दा पनि धेरै सेफ छ।
हजुर
र अनि जुन चोरी गर्नेलाई धेरै च्यालेन्जिङ छ त्यो ठाउँमा होइन, त्यो कारणले पनि सेफ छ एज अ होल तपाईँले भन्दै गर्दाखेरि। र अनि अब आयो कुरो कस्तो भने तपाईँको अझ झन् सेफ्टी हुनुलाई भोलिको दिनमा मेरो सामान जस्ताको त्यस्तै रिटर्न गर्छु वा त्योभन्दा अलिकति मलाई जस्तै 200 रुपियाँ मेरो खर्च भयो भने, मेरो हरायो भने मलाई रिफन्ड 80% अब 75% चाहिँ आउन सकोस् भन्ने खालको हिसाबले चाहिँ इन्सुरेन्स त्यो गर्नु पऱ्यो। इन्सुरेन्सले 100% त गर्दैन होला।
होइन गर्छ इन्सुरेन्सले, तर तपाईँले खुलाउनु पऱ्यो कि पहिला कभर चाहिँ सफिसियन्ट र अप्रोप्रिएट हुनुपर्छ भन्छ।
ए सो खुलाउनु पऱ्यो। हजुर हजुर।
जस्तै तपाईँले मकहाँ विभिन्न साइजको बक्सेसहरू छ, त्यसमा तपाईँले बक्सको साइज अनुसार पैसा तिर्ने हो, न कि तपाईँले सामान राखेको बेसिसमा है।
भनेपछि तपाईँको बक्समा चाहिँ you don't measure the how gram or how kg kilogram होइन, you just sell your box होइन?
No, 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 nothing, nothing. हामीले बक्स तपाईँहरूलाई रेन्टमा दिन्छौँ।
त्यो बक्समा जति पनि अटाउनु पायो।
तपाईँले त्यो बक्समा जति अट्छ, तपाईँको जति मूल्यको अट्छ, 4000को होस् कि 4 लाखको होस्, तपाईँले राख्न सक्नुहुन्छ। हामीले तपाईँको इभन के पनि हो भने, सायद यो पनि जरुरी होला भन्नलाई, तपाईँहरूले हामीलाई सामान देखाउनै पर्दैन तपाईँले के राख्नुहुँदैछ है। मात्र यति हो कि हामी तपाईँहरूलाई फर्म भराउँदा एउटा कन्ट्र्याक्ट साइन गरा हुन्छ। कन्ट्र्याक्ट पनि नभनौँ, डिक्लेरेसन। त्यसमा चाहिँ के लेखा हुन्छ भने विभिन्न पोइन्ट्सहरूमध्ये एउटा बुँदामा चाहिँ के छ भने म इलिगल सामान राख्दिनँ
भनेपछि कुनै पनि वेपनहरू राख्नु पाएन,
होइन, वेपनहरू राख्दिनँ, म बायोलोजिकल चिजहरू केही पनि राख्दिनँ, बिउसिउ राख्दिनँ होइन, डिग्रेडेबल सामान राख्दिनँ, केमिकल सामानहरू राख्दिनँ भनेर तपाईँले त्यो डिक्लेयर गरे हुन्छ।
के राख्दिनँ। ओके।
त्यसको अर्थ के गरी पछि तपाईँले राख्नु भएको छ भने त्यो तपाईँलाई अप्ठ्यारो पर्छ होइन। तर त्यो प्रायः राख्दैन कसैले, सुनचाँदी घर नै राख्ने हो। अरूको हकमा हामीले केही पनि हेर्दैनौँ कि तपाईँले नौगे राख्नुहोस् कि औँठी राख्नुहोस् कि इभन क्यास, हाम्रोमा क्यास पनि राख्नु पाउँछ, ब्याङ्कले दिँदैन होइन, क्यास राख्नुहोस् कि हामीले केही हेर्दैन।
डायमन्डै राखे पनि होइन।
तपाईँको टोटली एकदमै प्राइभेटली तपाईँको सामान राख्ने हो।
सो how you charge, तपाईँको यो कस्तो सेक्सनमा, कत्रो बक्समा होइन, कति लेभलसम्मको बक्स छ, साइजसम्मको बक्स छ, एन्ड how you charge?
6-7वटा size छ क्यारे, if I remember correctly. सबभन्दा लार्जेस्ट बिङ 1 फिट बाई 1 फिटको छ, 1 feet tall, 1 feet wide and around 1.5 feet depth हुन्छ। त्यो चाहिँ 65 पाउन्ड छ मन्थली।
मन्थली है?
अनि सबभन्दा सानो चाहिँ 3 inch wide, 2 inches tall छ and 1.5 feet depth, त्यो 20 पाउन्ड छ।
20 पाउन्ड छ।
बिचमा 20देखि 22.5, 25, 30, 35, 40 हुँदै 65 पाउन्डसम्म छ।
So you say the monthly नि त होइन?
हजुर।
So if I want to do in yearly, so is there any concession, any discount, anything?
हजुर, इयरली पे छ, इयरली आउनुहुन्छ भने हामी 5% डिस्काउन्ट दिन्छौँ।
के छ तपाईँहरूको त्यस्तोमा के छ? 5% डिस्काउन्ट छ,
त्योभन्दा उपरान्त बेला बेलामा हामीले दसैँको बेलामा यस्तो यस्तो बेलामा केही डिस्काउन्ट अफरहरू निकालेको हुन्छ।
अफरहरू भइरहेको हुन्छ। सो अहिले अब जुन when you start just like 20तिर start भयो यो तपाईँले गर्नुभएको भोल्ट 20तिर, 2020तिर, 2020तिर स्टार्ट भन्नुभयो
हजुर, 20 20 भयो कस्टमर आउनु थालेको 20को एन्डदेखि भनौँ न,
एन्डदेखि। So customer when you start and now is been 25 to 26 हुन आँट्यो अब त होइन, 25को एन्ड भनौँ न, जस्तै चाहिँ झन्डै झन्डै 5 years and 5 years complete हुन आँट्यो।
कति भयो, 6 years कति भयो होला, 5-6 years हुन। हजुर,
सो सुरु गर्नु र अहिले यो 5 वर्षको तपाईँले जुन क्यालकुलेट गर्नुहुन्छ, जुन एनालाइज गर्नुहुन्छ, are the customers are satisfied देख्नुहुन्छ तपाईँकोमा? अब त हुनु त होइन, अब तपाईँकोमा आउँछ नि त, all the problems, all the complaints goes to you नि त, कम्स टु you, तपाईँसँग आउँछ नि त होइन।
हजुर।
तपाईँहरूले कस्टमरको त्यो सेटिस्फ्याक्सनहरू कतिको पाइराख्नु भएको छ तपाईँको सर्भिससँग
यसरी लिनु होला त्यसलाई। अब त्यो हामी कहाँ आउने कस्टमर्सहरू unless they are moving like out of the country, हामीलाई छोडेर जानुभएको छैन होइन।
है?
जति आउनुहुन्छ मजाले बस्नुहुन्छ। चर्न रेट एकदमै कम छ। जस्तै हामी कहाँ छोडेर जाने भने कोही ब्रुनाई सिफ्ट हुनुभयो, कोही चाहिँ अब यहाँदेखि क्याम्ब्रिज सिफ्ट हुनुभयो, अनि उहाँहरूले छोडेर जानुहुन्छ भने किनभने त्यो प्र्याक्टिकल हुँदैन उहाँहरूको सामान यहाँ राख्नुलाई होइन। बट then कतिजना अब जस्तै 1RGRको फ्यामिलिजहरूले चाहिँ अस्ति जानुभयो, रिसेन्टली ब्रुनाई जानुभयो, कतिपयले अब हामीसँगै राखेर जानुभएको छ, अनि उहाँहरू फर्केर आउनुहुन्छ होइन, उहाँहरूले युज गरिराख्नु भएको छ। त्यस कारण एकचोटि आइसकेपछि सिस्टम बुझिसकेपछि तपाईँ ढुक्क हुन्छ, तपाईँ छोडेर जाँदैन, किनभने त्यो सर्भिस तपाईँलाई चाहिनै राख्छ होइन। हाम्रोमा जानु भएन भने कहाँ मेट्रो ब्याङ्कमा जाने हो। मेट्रो ब्याङ्कको र हाम्रो तपाईँले डिफ्रेन्स बुझिसकेपछि हाम्रोमै बस्नुहुन्छ। मेट्रो ब्याङ्कमा विकेन्डसम्म बन्द हुन्छ, हाम्रो शनिबार आइतबार खुल्छ होइन। मेट्रो ब्याङ्कमा इन्सुरेन्सको व्यवस्था छैन, हाम्रोमा चाहिँ पहिलो वर्ष त हामी 10,000 पाउन्ड बराबरको इन्सुरेन्स फ्री गराइदिन्छौँ हाम्रो पार्टनरसँग गरेको हाम्रो कन्ट्र्याक्ट अनुसार होइन। दोस्रो वर्षदेखि तपाईँले अथवा पहिल्यै वर्षमा पनि तपाईँले जस्तै 1 लाखको तपाईँलाई सामान छ भने 10,000 हामी फ्री गरिदिन्छौँ, 90,000को तपाईँले गर्नु पऱ्यो। दोस्रो वर्षदेखि चाहिँ 1 लाखकै तपाईँले गर्नु पऱ्यो होइन। हाम्रोमा इन्सुरेन्स कम्पेरिटिभली कन्टेन्ट इन्सुरेन्सभन्दा सस्तो हुन्छ घरमा गरेको है। यसमा पनि अलिकति टच गरेँ। घरमा हामीले होम इन्सुरेन्स गर्छौँ, कन्टेन्ट इन्सुरेन्स गर्छौँ, त्यसमा चाहिँ एउटा क्याभिएट हुन्छ कि सिङ्गल आर्टिकल लिमिट भन्ने। जस्तै घरमा कसैले 1 लाख पाउन्ड बराबरको कन्टेन्ट इन्सुरेन्स गरेछ भने त्यो कन्टेन्ट भन्ने बित्तिकै हामीलाई के लाग्छ, सोफा, सुन, चाँदी, गरगहना कभर गर्छ है।
सोफा। हजुर,
हो पनि त्यो, तर इन्डस्ट्रीले चाहिँ त्यसलाई अलिकति अर्कै तरिकाले डिफाइन गर्छ अनि उनीहरूले आफ्नो रिस्क अर्कै तरिकाले हेरे हुन्छ।
हो।
सोफा चोरी हुने सम्भावना कति हुन्छ होइन? आजकल त टिभी पनि चोर्दैन होइन, को ल्यापटप पनि चोर्दैन, अब चोर्ने के? सुन, चाँदी, गरगहना होइन।
सुन चाँदी नै।
अनि उनीहरूको चाहिँ के हुन्छ भने एउटा सिङ्गल आर्टिकल लिमिट भन्ने हुन्छ। र हाम्रो जनमानसमा प्रायः बुझाइ के हुन्छ भने मैले 1 लाख रुपियाँको कन्टेन्ट इन्सुरेन्स गरेको छु, मेरो सुन चाहिँ 50,000को छ, कभर भयो भन्ने लाग्छ कि, तर भएको हुँदैन। सिङ्गल आर्टिकल लिमिटले के भन्छ भने कुनै एउटा क्लासमा भएको त्यसमाथि पनि भ्यालुएबल्स छ भने त्यो चाहिँ उनीहरूले यति पर्सेन्ट मात्रै कभर गर्छु भन्छ कि होइन। जस्तै म ठ्याक्कै बिर्सेँ अहिले, 30% कति कभर गर्छु उनीहरूले। तपाईँको 50,000 सुन छ भने 30% भनेको कति हो? 15,000 कभर गर्ने भयो। तपाईँलाई लाग्छ मेरो कन्टेन्ट इन्सुरेन्स 1 लाखको छ, तर त्यो घट्दै आएर तपाईँको 15,000को सिलिङ भइसक्यो। त्यसभित्र पनि सिङ्गल आइटम लिमिट भन्ने हुन्छ। त्यो 15,000को चाहिँ तपाईँको चङ्क अफ डिफ्रेन्ट गरगहना छ भने yes, you will be covered up to that amount, but if it is a single bullion, एउटा सुनको बिस्किट तपाईँको 15,000को छ भने you will not get reimburse.
हजुर।
अब उनीहरूको सिङ्गल आइटम लिमिटले चाहिँ 1000देखि 2500 मात्रै दिन्छ कि कम्पनी हेरेर। 2500 छ भने अब तपाईँले 2500 मात्रै पाउनुभयो। तपाईँलाई लाग्छ मेरो 1 लाख कभर छ होइन, 50,000 मेरो सुन छ, गर्दै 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 तपाईँले चाहिँ 2500 1000 पाउने भयो है। यो पनि बुझ्नु जरुरी छ, किनभने मान्छेले मैले इन्सुरेन्स घरमै गरेको छु भन्ने हुन्छ। अब यसको उपाय के छ भन्दाखेरि आफ्नो कन्टेन्ट इन्सुरेन्स प्रोभाइडरलाई चाहिँ आफ्नो पुरै खुलाउने कि मेरो सुनै यत्तिको छ भन्ने बित्तिकै। अब तपाईँले नखुलाइकन जेनरली 10-12 पाउन्ड मन्थली तिरिराख्नु भएको थियो भने खुलाउनुहुन्छ तपाईँको 35, 40, 50 पाउन्ड हुन्छ कि होइन। अब त्यसलाई कम्पेयर गर्ने हो भने हाम्रोमा 1 लाख पाउन्डको इन्सुरेन्स गराउनुहुन्छ भने you will be paying monthly around 14 to 15 pounds only होइन। अब त्यसको पछाडिको रिजन चाहिँ के छ त भन्दाखेरि इन्सुरेन्स कम्पनीहरूले प्रिमियम कसरी चार्ज गर्छ भने के वस्तुलाई र सेवालाई उनीहरूले इन्सुरेन्स कभर गरिदिरहेछ त्यो भोइलेट हुने प्रोभाबिलिटी के छ त्यो हेर्ने हो नि त। हायर the probability होइन, higher the premium will be है। घरमा त चोरी हुने सम्भावना हुन्छ पनि, सजिलो पनि भयो। हाम्रोमा चोरी हुने सम्भावना एकदम कम हुन्छ, प्रोफेसनली आउनु पऱ्यो र गाह्रो छ। भनेपछि हाम्रोमा चोरेर हराएर इन्सुरेन्स कम्पनीले चाहिँ कस्टमरलाई तिर्न पर्ने प्रोभाबिलिटी एकदम कम हुन्छ। Lower the probability, lower the premium will be, त्यो हो कि। त्यस कारण हाम्रोमा कतिपय नेपाली कम्युनिटीभन्दा बाहिरको मान्छेहरूको, विशेष गरी जसले सेफ्टी डिपोजिट बक्स चलाउँछ उनीहरूको 25-50 टाइम्स हाम्रोभन्दा बढी हुन्छ कि सामान होइन, एकदम महँगो हुन्छ। उनीहरू हाम्रोमा आउनुको कारण इन्डिपेन्डेन्ट हो, हामी ब्याङ्क होइन। अर्को चाहिँ इन्सुरेन्स हो मेन, सुरक्षा छँदैछ। उनीहरूको त्यो सामान ब्याङ्कमा गयो भने इन्सुरेन्स पाउँदैन, घरमा राख्यो भने चोरी हुने सम्भावना हुन्छ।
सुरक्षा छँदैछ।
र इन्सुरेन्स गर्दाखेरि उनीहरूको चाहिँ तपाईँको मन्थली चाहिँ तपाईँको 800-900 पर्छ भने हाम्रोमा इयरली 800-900मा पाउँछ कि। त्यो बुझाइ पनि छ कि।
धेरै डिफ्रेन्ट रहेछ नि यहाँ। जस्तै भोल्टमा जस्तै बक्स सेफ्टीको लागि अहिलेसम्ममा जस्तै तपाईँहरूले कतिजना कस्टमरको लागि त्यो उयो छ, भ्याकेन्सी छ?
हाम्रोमा हाम्रो फुल क्यापेसिटीमा जाँदाखेरि हामी 1800 2000लाई केटर गर्न सक्छौँ होइन। फुल क्यापेसिटीमा अहिले गइसकेको छैन, हामीले बक्स पनि पुरा राखेको छैन। अझै अझै छ, जस्तै बक्स हेरेर छ क्या। जस्तै हामीले पहिला नै अब यो नेपालीहरूलाई नै अथवा एसियनलाई भनेर टार्गेट गरेको हुनाले सानो बक्सेसहरू धेरै छ, ठुलो बक्सेस अलिक कम थियो। तर आइरोनी कस्तो छ भने सानो बक्सेस अझै छ हामीसँग, जस पुग्ने छ, पुग्ने भन्नाले छ अझै, आउनुभयो भने वेटिङ लिस्टमा बस्नु पर्दैन। ठुलो बक्समा चाहिँ तपाईँको छैन, वेटिङ लिस्ट जस्तो छ कि। ठुलो बक्स चाहिँ फेरि कस्तो भने हाम्रो नेपालीले पनि लिनुभएको छ, एउटा बक्समा हामी दुईजनालाईसम्म राख्न दिन्छौँ कि, it could be husband wife or brothers or any दुईजना साथी।
अनि
अनि नेपालीहरूले पनि लिनुभएको छ, उहाँहरूले कसै कसैले दुईजना साथी मिलेर ठुलो बक्स लिनुहुन्छ होइन, तर मोस्टली चाहिँ बाहिरकोले चाहिँ ठुलो बक्स ल्याएको छ। हाम्रो ठुलो बक्सको चाहिँ सायद मलाई लाग्छ खाली छ कि छैन, वेटिङ लिस्ट बस्नु पर्ला। वेटिङमा सानो बक्सेसहरू छ स्टिल
अन the सबै कुरा कन्क्लुजन गर्दाखेरि चाहिँ अब जे जस्तो भए पनि हामीले सेफ्टी, यदि हाम्रो सामान सेफ राख्नु छ र हामीलाई त्यो सामानको माया छ भने चाहिँ हामीले भोल्ट बक्स डिपोजिटलाई चाहिँ सम्पर्क गर्दाखेरि नो डाउट।
waiting. हजुर, एकदम एकदम, किनभने घरमा नराख्नुहोस् भन्छु म। घरमा राख्नुभन्दा घरमै राख्नुहुन्छ भने इन्सुरेन्स गर्नुहोस्, तर डिस्क्लोज गरेर गर्नुहोस् ताकि फुल्ली कभर्ड होस्। होइन भने सेफ्टी डिपोजिट बक्स मेट्रो ब्याङ्कमा जानुहोस्, हाम्रोमा जानुहोस्, दुइटै कम्पेयर गर्नुहोस्, कुन मन लाग्छ त्यो लिनुहोस्। Not necessarily हाम्रै लिनुपर्छ भन्ने छैन। पहिला त हाम्रैमा आउनुहोस् भन्थेँ, हामीलाई कस्टमर चाहिएको थियो, हामीलाई कस्टमर चाहिएको थियो, आफै पनि फङ्सन हुनलाई।
यो अलि माइक छेउमा राख्नु। अहिले पनि चाहिरहेको छ चाहनु त, तर अब जहाँ कम्फर्ट हुन्छ।
आज अहिले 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 त्यस्तो जरुरी आफू सर्भाइभ हुनलाई पहिला चाहिन्थ्यो कस्टमर होइन, किन बिजनेस हो नि त, at the end of the day we have to pay the rent, we have to pay the wages होइन।
हजुर हजुर, yes yes,
सुरुमा त्यो अवस्था थियो, लकिली तपाईँले अघि भन्नुभएको जस्तो टचवुड, अब त्यो स्टेजबाट बाहिर आएको छौँ, सफिसियन्ट कस्टमर छ।
बाहिर छ।
अब अहिले चाहिँ हामीसँग के लग्जरी छ भन्नलाई भने दुइटै ठाउँ जानुहोस्, कुन चाहिँ तपाईँलाई मनपर्छ युज गर्नु, तर युज गर्नुहोस् भन्छु कि।
मलाई एउटा क्वेसन अघि सोध्नु मन लागेको थियो, तर मैले त्यो भुलेछु। यो होल ओभर the तपाईँको यो बिजनेस छ नि भोल्टको जुन सेफ बक्सको, तपाईँले मेटेरियल्सहरू तपाईँले बाहिरबाट एकदम हाई लेभलको ल्याउनु भएको छ, कति कस्ट भयो होला भन्नु मिल्छ भने कि मिल्दैन?
मलाई यो क्वेसन पहिला नै सोध्नु भएको थियो। मैले चाहिँ के भन्छु भने झन्डै अहिलेको एभरेज 4-5 बेडरुम घर आउने जति परेको छ।
पऱ्यो है। आम्मा।
अघि मैले भने तपाईँको एकदमै हाइली स्पेसलाइज्ड बिजनेस पऱ्यो। अनि मैले हामीलाई ठाउँ खोज्न टाइम लागेको थियो, किनभने हाम्रो त्यो जुन बङ्कर छ त्यो यति गह्रौँ हुन्छ कि तपाईँको माथि तल्ला राख्नै सक्दैन, घरले थाम्दैन। भुइँमा राख्ने हो भने बेसमेन्ट भएको हुनु हुँदैन, सलिड जमिन चाहिन्छ। सलिड जमिनमा पनि तपाईँको हामी त्यसै राख्दैनौँ, त्यो जमिनको चाहिँ वेट बियरिङ क्यापेसिटी कति छ होइन, त्यो ड्रिल गरेर ठाउँ ठाउँमा ड्रिल गरेर हो यसले यतिको वजन लिन सक्छ भनेर त्यो हुन्छ। त्यसपछि मैले अघि भने हाम्रो बक्सेसहरू स्मार्ट छ, तपाईँको box will be linked to your fingerprint होइन, फोटोहरूसँग। अनि अब त्यो सबै किसिमकोले गर्दाखेरि महँगो छ कि, जस्तै यही चिज पनि अलिक सस्तोमा गर्ने हो भने योभन्दा 25% 30%को बजेटमा पनि गर्न सकिन्छ, त्यस्तो सस्तो पनि छ। ठाउँ ठाउँमा इन्डियनहरूले अलिक सस्तो पनि गरेको छ। अब त्यसमा उनीहरूले चाइनिज युज गर्छ, तर हाम्रो चाहिँ अघि भने युरोपियन स्ट्यान्डर्डको छ, अलिक राम्रैमै गर्ने भनेर। त्यस कारणले अलिकति क्यापिटल इन्टेन्सिभ नै हो यो।
कतिजना पार्टनरसिप हुनुहुन्छ तपाईँहरू? जितेन्द्र सर
जितेन्द्रजी, हाम्रो भरत चोङमाङ, मोहन गुरुङ, थुप्रै छौँ हामी, करिबन 25 जना जति छौँ होइन।
25 जना,
यो चाहिँ बिजनेस भन्दा पनि तपाईँको मोर एउटा सेवा जस्तो थियो।
एउटा सेवा जस्तै।
अनि अघि भनिहालेँ पैसा पनि धेरै लाग्ने हुनाले यसमा धेरैजना जुट्न पनि पर्ने हुन्छ, किनभने बिजनेसमा कस्तो पनि अथवा कुनै पनि ठाउँमा लगानी गर्दाखेरि तपाईँको आफूसँग छ भन्दैमा ठुलो र पैसा लगानी गर्न पनि गाह्रो हुन्छ कि।
हजुर
जस्तै अब यसमा होइन, अब जस्तै 25 जनाको सट्टा 5 जनाले गर्दा पनि हुन्थ्यो होला, तर रिस्कको कुरा पनि आउँथ्यो।
हजुर हजुर।
किनभने जस्तै कतिवटा बिजनेसेसहरू हुन्छ कि तपाईँको, जस्तै सुन बेच्ने बिजनेस गऱ्यो भने होइन, मोर्गेजहरू बेच्ने बिजनेस गऱ्यो भयो भने त्यहाँ तपाईँको राम्रोसँग काम गर्नुभयो भने डिमान्ड is always there होइन, भइ नै रहेको हुन्छ। तपाईँले आफूलाई इभल्भ गर्ने हो समयअनुसार। अब हाम्रो यो सेफ्टी डिपोजिट भनेको एकदमै निच बिजनेस हो होइन, यो जेनरली प्रायःको दिमागमा आउँदा नि आउँदैन र यसले कसरी पैसा कमाउँछ भनेर अन्दाज पनि हुँदैन होइन। अनि हाम्रोमा त विशेष गरी झन् समाजलाई यस्तो भएको थियो भन्ने हिसाबले खोलेको, यसले चाहिँ तपाईँको यति पैसा यसरी कमाउँछ भन्ने स्टडी मैले कम गरेको थिएँ कि।
खोलेको विशेष समाजलाई एउटा कुनै सेफ्टी सेफ गरौँ, सेफ्टी दिउँ समाजको, हाम्रो नेपाली अनि एसियन अनि लगायत सबैजनालाई चाहिँ एटलिस्ट केही सेफ्टी सेफको लागि चाहिँ उयो गरिएको।
हो।
ओके, यो जुन हाम्रो ग्लोबल बुलियन भोल्ट भन्ने छ, त्यसले अझै माथि उच्च धेरै कस्टमरहरूलाई साथ सहयोग र कस्टमरहरूले राम्रो खालको फिडब्याकहरू आइरहेको देख्न पाऊँ, सुन्न पाऊँ है।